पाल्पामा 1400 रुपैयाँ भाडा नतिरेको भन्दै घरबेटीले हँसियाले हानेर भाडावाललाई विभत्स तरिकाले हत्या गरी मारेका छन्।
त्यसपछि मन्टो यहाँ यति झुडिएको थियो। मन्टो यति झुडिसकेपछि रगत यहाँ जमेकै थियो। यहाँ अहिले पनि यो रातै देखिया छ, सायद यो त्यो हुनसक्छ। त्यो यहाँ झुडिएको थियो, ऊ यसरी मन्टो पल्टा यसरी मन्टो गराएर यहाँ सुतेको अवस्था हामीले देखेको। अलि रगत त अत्यधिकै बगेको हो कि।
पाल्पाको तानसेन नगरपालिका 14 अर्घेली बस्ने वर्ष 31 का माधव विष्टले आफ्नै घरमा डेरा गरी बस्ने रिब्दीकोट गाउँपालिका 1 का वर्ष 52 का रुद्रबहादुर बुढाथोकीको निर्मम तरिकाले हत्या गरेको बताइएको छ।
यहाँ एउटा, यहाँ एउटा, यति लगभग यति जान्थ्यो। हँसिया यहीँ हो भएको, यहीँ थियो।
ए खरानीमा
हामीले त हँसिया सही हिसाबले हामीले त्यतापट्टि हेर्न लाग्यो नि, यहाँ आएर यसो हेरियो मात्रै।
मैले यहीँबाट यस्तो देखेँ कि मन्टो झुन्डिएको।
ए
त्यो पुल मन्टो त्यो खाटा मन्टो तुर्नु यस्तो झुन्डिएको थियो कि।
अनि हजुरले देख्ने बेला चोटहरू कहाँ कहाँ लागेको थियो?
मन त देखिनँ हजुर, केही मन त हेर्न सकिनँ कि।
अब मान्छे पत्ता लगाउनु नसकेर त होला नि, अनि फेरि भैरवादेखि कुकुर आएर,
हेर्दै बाख्रा हेर्दै
कुकुर सुकुर आएर त्यहाँ कुकुरले पत्ता लगाएर लिएर हिँडेको।
यही ठाउँमा हो, यहाँनिर एउटा खाट छ। यो खाटमा चाहिँ मृतकको चाहिँ टाउको झुन्डिएको अवस्थामा र शरीर चाहिँ माथि खाटमा रहेको अवस्थामा यहाँका स्थानीय बासिन्दाहरूले देख्नुभयो र यहाँनिर चाहिँ खाना पकाउनुहुन्थ्यो उहाँहरूले स्वयं दुईजना घरबेटी अनि भाडावाल दुवैजनाले सँगै खाना पकाएर खानुहुन्थ्यो भन्ने कुरा पनि यहाँका स्थानीय बासिन्दाहरूले हामीलाई सुनाउनु भयो। यहाँको बारेमा सत्य तथ्य के रहेछ त, खासमा भएको के थियो, कति बेलाको समयमा के विषयमा यो घटना घट्न पुग्यो भनेर यहाँका प्रत्यक्षदर्शी लगायत यहाँका समाजसेवी बुद्धिजीवी व्यक्तिहरूसँग हामीले जानकारी लिएका छौँ। बाँकी भिडियो हेर्दै गर्नुहोला। अझ अचम्मको कुरा त के छ भने उनीहरू दिनभर आफ्नै काममा गए पनि साँझ बिहान सँगै खाना खान्थे, तर एकाएक सामान्य विवाद निस्कदा यो अकल्पनीय घटना घट्न पुग्यो।
सर्वप्रथम यहाँहरूलाई तानसेन नगरपालिका वडा नम्बर 14 मा घटेको घटना को जानकारी लिन आउनुभएकोमा धन्यवाद।
तपाईँ छिमेकी
म छिमेकी विष्णु पराजुली मेरो नाम हो।
जो मान्छे मार्नेको छिमेकी हुनु, घटना चाहिँ तपाईँको घर नजिकै भएर रहेछ।
छिमेकी, हजुर हजुर।
तपाईँले चाहिँ कति बेला थाहा पाउनुभयो?
हामी 7:30 बजेको थियो बिहान,
बिहानको।
7:30 कि 8 बजे
7:30 भएको हुनुपर्छ। अब यहाँ के भयो भन्दाखेरि राति यहाँ जे घटना घट्यो राति घटेको अन्दाज हामीले लगायौँ। त्यसपछि बिहान उठ्दाखेरि यहाँ प्रहरीहरू देखियो। प्रहरीहरू देखेपछि त्यसपछि प्रहरीहरूले बोलाउनु भएको थियो अरे मलाई त्यहाँ।
हो। यहाँको को हुनुहुन्छ यहाँको मालिक भन्दा मैले विष्णु भनेको कि
त्यति बेला मैले निक्लिएँ। निक्लिसकिएपछि सिधै यहाँ आउने कुरो पनि भएन। घटनास्थलमा म सिधै आइनँ, त्यहाँ बाटोमा उभिएँ। बाटोमा उभिसकेपछि हाम्रो सही साहब आइसकिएपछि मात्रै, अरू जवान छँदाखेरि म निक्लिनँ। सही साहब आएपछि सही साहबले चाहिँ आउनुहोस् तपाईँ पनि यहाँ एकपल्ट आउनुहोस् त हेरौँ भन्ने भएपछि यो ढोका बन्द थियो। त्यसपछि ढोका खोलियो। खोलेर हेर्दाखेरि त्यो पलङमा मन्टो झुडिएको अवस्था, त्यसपछि गएर तलतिर भुइँमा रगत र यो पुरै रगताम्मै थियो टाउका।
ओहो,
अब त्यस्तो अवस्थामा हामीले देखिसकिएपछि होइन यो घटनै घटाएको होला जस्तो हामीलाई शङ्का लाग्यो।
चोट चाहिँ कहाँ कहाँ लागेको रहेछ?
चोट चाहिँ यहाँ एउटा चोट छ, यति लगभग यति जति जान्छ।
ओहो,
यो हँसियाको पारोले हाने जस्तो मलाई शङ्का लाग्यो त्यति बेला हामीले हेर्दा। किन भन्दा हँसियाको चुच्चाले हानेको भने ठुलो चोट पर्छ, लामो हुन्छ, पारोले त सिधै जान्छ नि, त्यो भयो जस्तो लाग्यो। एउटा चोट यहाँ थियो र रगतका टाटाहरू त्यहाँ पनि थिए। मेरो विचारमा त त्यो रगतका टाटाहरू देखिनु भनेको यहाँ हानिसकिएपछि त्यसपछि रगत त फाल्यो। रगत फाल्दाखेरि त्यो केही चिज भाँडो थापेर त्यो यता यसरी यो कुलोमा बगाउन जाँदा चुहेको हो जस्तो मलाई शङ्का लाग्यो।
त्यही हो चुहेको होइन, त्यही अन्दाजले हेरेको कि यसरी हिसाबले हेरेको।
त्यसपछि हामीले सही साहब लिएर हामीले हेरियो। हेरिसकेपछि हामी बाहिर बाहिर भइयो। पछि यहाँ आउनुभयो अरू प्रहरीहरू जिल्लाबाट पनि आउनुभयो। आइसकेपछि इन्सपेक्टरहरू आउँदाखेरि त्यसपछि गएर कुकुरै ल्याउनु पर्ने, उहाँहरूले आफूहरूले कुकुर चाहिने भयो अनुसन्धानको लागि भनेर कुकुर आयो भैरवाबाट। त्यसपछि कुकुरले सुरुमै यहाँ आयो, यहाँ आएर घुमेपछि त्यसपछि गएर यहाँसम्म आयो, आएर फेरि फर्केर गयो। फर्केर गइसकिएपछि सिधै उहाँ पर अलि पर पुग्यो। पुगिसके फर्केर आएर फेरि त्यहाँ त्यो रगतका टाटाहरू भएको ठाउँमा कुलोमा पुगेर फेरि आइसकिएपछि त्यहाँनिर गयो। त्यहाँनिर गएपछि भित्र गएर त्यसपछि उसले सुँघ्ने गर्ने काम गर्यो। यो खरानीमा हामीले बिहान त्यति केयर गरिरहेको रहन्छ भन्न पर्यो। खरानीमा त्यो हँसिया रोपिएको थियो। खरानीमा रोप्दाखेरि के भने रगत देखिएन नि भनेर होला, त्यस्तो देखियो। त्यसपछि कुकुर यहाँबाट बाहिर निक्लेर सम्बन्धित व्यक्ति जो हो उसिम गएपछि कुकुर क्याक्क गरेर एकपटक करायो। कराएपछि यही हो भन्ने कुराकानी यहाँ भयो। भएपछि त्यसपछि उनको घरको परिवारको बाउहरू बिहानै आइसकेका थिए, रुद्रबहादुरको बाउ, मृतकको बाउ आइसकेका थिए। त्यसपछि त्यहाँबाट लासलाई पनि लिएर गइयो पोस्टमार्टमको लागि, लिएर प्रहरीको साथमै गए र सम्बन्धित व्यक्ति पनि साथमै गएको हो। त्यसपछि हिजो बिहान यहाँ सर्ट रगत लागेको सर्ट धोएर सुकाएको रहेछ। पछि पाल्पाबाट यहाँ खबर आएपछि त्यो सर्ट पनि फेरि सैसाप आएर लिएर जानुभएको।
यहाँ भित्र सुकाएको
र म देउराली जाँदाखेरि के छ त्यहाँ हाम्रो गतिविधि, हाम्रो छिमेकीको भने अब त्यो साबिती बयान दियो भन्ने कुरा भयो।
उहाँले चाहिँ त्यो आफ्नो गल्ती स्वीकार्नु भयो अरे।
गल्ती स्वीकारेर साबिती बयान दिएपछि त गल्ती स्वीकारै गरे भयो।
त्यो भनेपछि कुकुर उहाँ गएर उसले जहाँ थियो उहीँ नै गयो।
जहाँ गाडीमा राखिएको थियो उसलाई दुईवटा पुलिससित सँगै गाडीमा राखिएको थियो। कुकुर यहाँबाट फर्केर गएपछि त्यो त्यही उसित माधव विष्टसित भनौँ उहीँ पुगेर भुक्यो।
ए
भनेपछि उसले चाहिँ घटना लुकाउनको लागि आफै नै प्रहरीमा गएर जानकारी गराएको रहेछ।
पहिले सुरुमै प्रहरीमा बिहान जानकारी गराउनु गयो र उसले एउटा कुरा भयो, मैले बिहानै के भनेको छु यहीँ उभिँदा त यहाँ यसरी घटना घट्दाखेरि छटपटायो होला, चिच्यायो होला, तिमीहरू दुईवटा कोठामा बस्ने सुत्ने, त्यो तैँले केही पनि सुनिनस्, त कहाँ गएको थिइस् भनेर मैले सुरुमै त्यसलाई भनेको प्रश्न थियो।
उहाँ गएर चाहिँ के भन्नुभएछ उहाँले?
भनिसकिएपछि उसले भनौँ म गणेश नेउपाने कहाँ सुत्न गएको थिएँ भन्यो र गणेशजीलाई मैले सम्पर्क गरेँ, भेट भयो। ए गणेशजी तपाईँकोमा सुत्न गएको माधव विष्ट भने, होइन मसँग 8-10 दिन भयो मसित सम्पर्कमा छैन भन्ने कुरा उहाँले गरेपछि त्यहाँ गलत त्यहाँ देखियो। देखिएपछि यहाँ यो घटना भएपछि ढोका खोलेर उहाँ गएर हाम्रो प्रहरी चौकीमा गएर जानकारी गइसकेपछि बल्ल यो सबै कुरो थाहा भयो।
भनेपछि घटना राति घटायो, बिहान गएर जानकारी गरायो।
राति घटना घट्यो, उहाँ बिहान गएर उसले जानकारी गराइसकेपछि बल्ल हामीले प्रहरीहरू आएपछि हामीलाई थाहा भयो।
यो के विषयमा रहेछ सर झगडा परेको?
विषय त मेरो विचारमा यो मदिरा सेवन गर्ने हो नि यिनी दुइटैले। अरू बेला हल्ला गरेको ओरेको केही पनि सुनिन्थेन, सुन्निया पनि थिएन। यिनीहरू झगडा गरेको भन्ने कहिले पनि सुनिएको थिएन।
दिनभरि आफ्नो काममा जान्थे।
पछि आएर यिनीहरूको अब राति अब खानपिन गर्दा गर्दै केही विवाद पऱ्यो होला, त्यो विवाद भएको कारणले यो घटना घट्यो कि जस्तो मलाई शङ्का लाग्छ। भन्दा पत्रकार यहाँ पत्रकारहरूले हो या सम्बन्धित कोही व्यक्तिले 1400 रुपियाँ भाडा घर भाडा नतिरे भएर घटना घटेको भन्ने कुरा सुन्नमा आयो। तर मेरो विचारमा अब त्यो भाडामा बसालेको हो या त्यसै बसालेको त्यो थाहा हामीलाई जानकारी छैन। र मैले यहाँ बस्दा जो सुरुमै यहाँ बस्न ल्याउँदा जो ए यो व्यवहारिसी मान्छे यहाँ ल्याएर राख्न हुन्न, हामीलाई पछि धोका हुन्छ, यो यस्ता वा व्यवहारिसी मान्छे नराख भनेर त्योसम्म जानकारी मैले गराएको थिएँ उसलाई।
भनेपछि भान्सा र उहाँ एउटै
एउटै भान्सा, उनीहरू दुइटाको एउटै भान्सा, रुद्रबहादुरले पकाउने, त्यसपछि सँगै खाने गर्ने ओर्ने गरेको हामीले त्यहाँ आगो फुक्नेकोहरू देखिन्थ्यो।
भन्नु त कहाँनिर ठ्याक्कै
अब हेर यहाँ यो कपडा ओढेको थियो, त्यसपछि मन्टो यहाँ यति झुडिएको थियो, मन्टो यति झुडिसकेपछि रगत यहाँ जमेकै थियो। यहाँ अहिले पनि यो रातै देखिएको छ, सायद यो त्यो हुनसक्छ।
त्यो यहाँ झुडिया थियो, ऊ यसरी मन्टो पल्टा यसरी मन्टो गराएर यहाँ सुतेको अवस्था हामीले देखेको हो।
अनि अनुहार चिनिन्थ्यो रगतले?
रगतले अनुहार त हामीले यहीँ बसिरहने भए हुनाले त चिनियो, तर अलि रगत त अत्यधिकै बगेको हो कि त्यो त्यति बेला
चिन्नुभयो, तर बाहिर माथि मतलब त्यति बेला सम्बन्धित व्यक्तिले अथवा सम्बन्धित समयमा नै उपचार गर्न पाएको भए
बाँच्थ्यो, सम्भावना थियो।
सम्भव भने बढी खुन बगेर नै
बग्यो, रगत धेरै बग्यो, बगेर मरेको हो।
चोट चाहिँ दुई ठाउँ मात्रै।
चोट यहाँ एउटा, यहाँ एउटा, यति लगभग यति जान्थ्यो।
उनी हँसे चाहिँ
हँस्य त लिएर गयो पुलिसहरूले।
ऊ कहाँनिर हँसे
हँस्य यहीँ हो भएको, यहीँ थियो।
ए खरानीमा
हामीले त हँसे सही हिसाबले हामीले त्यतापट्टि हेर्न लाग्यो नि, यहाँ आएर यसो हेरियो मात्रै, हामी त्यसरी बाहिर निक्लेको सही हिसाबसित।
भनेपछि लगाएको कपडाहरू त सबै थिए,
कपडा लगाएकै थियो।
कतै बाहिर कतै मारेर भित्र लिएर राखेको
नै होइन, त्यो होइन, भित्रै हो, जे घटना घट्यो यहीँ घटेको हो, बाहिर घटे लिएर आएको होइन।
यही घट्यो। अनि यति धेरै घटना घट्दाखेरि छिमेकमा कसैले कराउने रोएको त्यस्तो नि केही सुन्नु भएको रहन्छ?
कसैले सुन्नेन।
त्यो थालमा अझ पनि रगत छ, रातै छ।
है क्या रातै छ।
जानकारी दिनुभयो, तपाईँलाई धन्यवाद।
हस् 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 हस्।